मेरो त एउटा के डकुमेन्ट स्कुल डकुमेन्ट थियो, मेरो टाकटुक मेरो ब्यागमै थियो। सबै थियो। आमा मेरो स्कुल डकुमेन्ट टक्कै म यहीँ
पञ्चकोटी, Chairman, the West Bengal Damai Development and Cultural Board. म हिजो 2 तारिक जनवरी 2021मा मेरो आफन्त अनि मेरो कम्युनिटीको एकजना वयोवृद्ध जो चाहिँ एकदमै 85 इयर्स पुग्नु भएको थियो, उहाँ बित्नु भएको थियो तल बदमताम टी स्टेटको बच्चाबारी भन्ने जग्गामा। अनि म त्यहाँनिर उहाँको शोकाकुल परिवारलाई समवेदना स्वरूप है प्रकट गर्नु म गएको थिएँ। उहाँलाई मेरो जिम्मेवारी पनि हो, सबै जग्गा मेरो आफन्तहरू मेरो जातिको लाई अप्ठ्यारो पर्छ है, दुःख पर्छ, त्यहाँ म हर जग्गा पुगेको हुन्छु अनि पुग्ने चेष्टा पनि गर्छु। र म त्यहाँ गएको थिएँ। 6:30मा म त्यहाँ पुगेँ। मेरो डिस्टेन्स तपाईँलाई थाहै छ, म टाढोबाट आउनुपर्छ। पुगेँ अनि गाडी त्यहाँ पार्किङ गरेर, त्यहाँ डाक बङ्गला भन्ने जग्गा रहेछ, त्यहाँ पार्किङ गरेर चाहिँ अलिकति हामी झन्डै 15-20 मिनट आधी घन्टा भनौँ सम्झिनुहोस् हिँड्नुपर्ने बाटो थियो। अनि हामी हिँडेर उहाँको परिवारको घरमा पुग्यौँ। पुगेर त्यहाँ हामी परिवारसँग यसो बातचित मारेर गएका थियौँ। अन्त कन्डोलेन्सहरू सब्मिट गरेर त्यहाँदेखि म त्यहाँबाट बिदा मागेर म निक्लेँ। त्यो चाहिँ 9-10 बजेको थियो। त्यहाँदेखि तल मेरो एकजना दिदी हुनुहुन्छ, उहाँको घरमा गएर म जहाँसम्म फर्किने ट्रिपमै थिएँ। मेरो आज त्यस्तै इम्पोर्टेन्ट काम थियो कालिम्पोङमा। अन्त फर्किनु बिदा माग्दै थिएँ, माग्दै 10 जस्तो भयो, 10 बजे 10 मिनट गएको थियो बेलुका। अनि त्यो गाडी राखेको जग्गामा ठुलो मतलब आवाज, टायरहरू पड्केको र ठुलो आगो लागेको जस्तो मतलब त्यो उज्यालो भयो क्या। सबैले हेर्दा आगो लाग्दैछ, सबैजना हामी कुदेर आयौँ। कुदेर आउँदाखेरि त गाडी त आगो लागिरहेछ, सबै नै आगो त पुरै अब सर्ट सर्किट भएको भए चाहिँ तपाईँको इन्जिनमा आगो लाग्छ है, तर एट ए टाइम सबै होल बडीमा त आगो लाग्दैन नि त। अन्त होल बडीमा आगो पुरै लागिरहेछ। अन्त 10 मिनट अगाडि लागेको आगो 10 मिनट बादमा त गाडी जम्मै जलेर स्वाहा भइहाल्यो रहेछ।
मैले केही पनि निकाल्न पाइनँ। गाडीमा मेरो गाडीको डकुमेन्ट्स, मेरो वालेटहरू त्यहीँ थियो, मेरो त्यो एटिएम कार्डहरू, प्यान कार्डहरू, भोटर कार्डहरू सबै त्यहीँ नै थियो, गाडीमै थियो। अरू इम्पोर्टेन्ट डकुमेन्ट्स पनि थियो, बोर्डको कागजपत्र पनि थियो है। अन्त मेरो ठुलो ब्यागमा म सधैँ हिँड्दा यसो फेर्ने लुगा कपडा पनि थियो एक ब्याग। अनि मेरो छोरा मसँगै हिँड्छ, मेरो छोराको पनि डकुमेन्ट्सहरू त्यहाँ थियो, उसको क्लास 10को, 12को कास्ट सर्टिफिकेट, तपाईँको Gorkha certificate, residential, birth certificate सब त्यहीँ थियो। अनि त्यो जम्मै नै छ, केही निकाल्नु पाइएन। अन्त मैले आइसाबसँग फोन गरेँ, फोन गर्दा उहाँहरू आइदिनु भयो। 12 बजीभित्र त म तल पुग्नु भएको थियो। पुगेर उहाँहरूले हेर्नुभयो। अब इन्भेस्टिगेसन चल्दैछ अहिले। हिजो राति थियो, एफआइआर गर्नु सकिएन। अनि आज म अहिले यहाँ आएर एफआइआरहरू गरेर रिटर्नमा दिएर जाँदैछु। र मलाई आशा छ उहाँहरूले एउटा न्यायोचित है उहाँहरूले इन्भेस्टिगेसन गरिदिनुहुन्छ भन्ने। र अब हामीलाई, मलाई के लाग्छ भने म एउटा बोर्डको चेयरम्यान, एउटा दमाई बोर्डको चेयरम्यान, गभर्मेन्टले हामीलाई त्यही हाम्रो जातिको निम्ति उहाँको सुरक्षा, उहाँको सुविधा असुविधालाई याद गर्नलाई राखेको हो। म घर जग्गामा जाने मेरो दायित्व बन्छ क्या त। अन्त हामीले नराम्रो काम त गरेको छैनौँ। हेर्नुहोस् है, हामीले त गरिबको छाना टाल्ने काम गरिरहेको छौँ, उनीहरूलाई पानीबाट जोगाउने काम गर्दैछौँ होइन, उहाँहरूको भत्कै घरलाई बनाउने काम गर्दैछौँ। यो ममता ब्यानर्जीको गभर्मेन्ट अफ वेस्ट बङ्गालको यो भिजन हो। हामी सिएमको भिजनलाई साकार गर्ने काम हामीले गरिरहेका छौँ। उहाँलाई उहाँको जुन एउटा मिसन छ त्यसलाई हामी एउटा एक पाइला सपोर्ट गर्ने, उहाँको हातलाई दह्रो पार्ने हामी काम गरिरहेका छौँ। अब कसलाई यसरी रिस उठ्छ, रिस उठ्छ। अनि अब यस्तो गयो, यो मेरो फर्स्ट टाइम होइन। योभन्दा अगाडि पनि 2017मा पनि जुन आन्दोलन भएको थियो त्यति बेला पनि मेरो घर यो गाडी तोडिएको थियो, गाडी साडी सब तोडेको थियो, जलाउने चेष्टा गर्यो तर पानीको सिजन थियो त्यो पानी जलाउनु पाएन। अनि मेरो चाहिँ लिङ्सेमा, मेरो कालिम्पोङ लिङ्सेमा गाडी सबै तोडेको थियो अनि घर पनि तोडेको थियो।
कहाँनिर त्यो घटना चाहिँ? कालेबुङ।
अन्त यो त्यहाँदेखि त्योबाट त्यहाँदेखि फेरि मैले अब मेरो उ गरेँ, गर्दै काम गर्दै गयौँ। अहिले धेरै 2-3 वर्ष धेरै साम्य थियो, एकदमै शान्ति थियो पहाडमा। अहिले फेरि अशान्ति फैलिँदैछ। यो के कारणले कसले गर्दैछ हामीले बुझ्न सकिरहेको छैनौँ। अनि अब हिजो मेरो यस्तो घटना भयो है, यसरी जलायो। अब मलाई नै एटेम्प किन गर्दैछ? अब मलाई एटेम्प गर्नु भनेको चाहिँ मेरो सम्पूर्ण जाति, जब म सुरक्षित छुइनँ भने मेरो जाति दमाई कम्युनिटी त पहाडमा सुरक्षित छैन भन्ने बुझिन्छ नि त। अनि हाम्रो सेड्युल कास्टलाई मात्रै किन यस्तो अन्याय अत्याचार र एकदमै उयो गर्ने काम किन हुँदैछ त भन्ने बडा ठुलो एउटा प्रश्न चिन्ह भएको छ क्या त। त्यसले गर्दाखेरि म सम्पूर्ण मेरो जातिको साथीभाइहरूलाई, बाबाआमा, दाजुभाइ दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरू पनि सुरक्षित बस्नुहोस्, यस्तो असामाजिक तत्त्वहरूसँग अलिक जोगिनुहोस्। जब तपाईँहरूलाई याद गर्ने मान्छे, तपाईँहरूलाई याद गर्नुलाई राखेको, सरकारले राखेको मान्छेलाई त यस्तो अन्याय हुँदैछ भने त्यहाँदेखि तपाईँहरूलाई कस्तो हुन्छ हेर्नुहोस् है। मलाई आशिष साहबले आश्वासन दिनुभएको छ आज, जसरी पनि हामी इन्भेस्टिगेसन गर्छौँ, फोरेन्सिक टेस्टहरू गर्छौँ गाडीको, र हामी छिटोमा छिटो यसलाई हामी काम कुरा गरेर यो पत्ता लगाउँछौँ ताकि कसो कल्प्रिट चाहिँ को हो होइन, र दोषीलाई चाहिँ हामी सही सजाय दिन्छु, तपाईँलाई हामी न्याय दिन्छु भनेर वचन दिनुभएको छ। म वचनमा आश्वस्तित छु।
तपाईँले भन्नु घरमाथि त्यो समयमा तपाईँले थानामा जिडी गर्नुभयो, दोषीहरूमाथि पक्रा परे, के भयो त्यसको?
त्यो अहिले केस चल्दैछ, त्यो चाहिँ केसै चल्दैछ अहिले।
कतिजना त्योमाथि?
9जना छ, 9जना छ। तर अब त्यति बेला पनि कस्तो हो भने अब राति म त हामी त सिलगढीमा थियौँ, हामी त एउटा सिलगढीमा बसिरहेको थियौँ। अब तपाईँको हाम्रो सिएमकोबाटै अर्डर थियो कि पहाड नचढ्नु, तलै बस्नु भनेर, तलै हामीले व्यवस्थित ठाउँमा राखेको थियो हामीलाई, हामी बसिरहेको थियौँ। घरमा गाडी थियो होइन, कलकत्ताबाट फर्किँदाखेरि अन्त अचानक अब असामाजिक तत्त्वहरूले गाडीमा यसरी तोडफोड गर्यो र घर पनि तोडफोड गर्यो। मेरो परिवारहरू घरमै थियो। अन्त अशान्ति क्रिएट भयो नि त जसरी पनि होइन। अब हाम्रो त अब हाम्रो चेलीबेटी, हाम्रो अब के अरे श्रीमतीहरू त डराउँछ नि त होइन, अब के भयो भनेर। त्यो चाहिँ एउटा पीडादायक एउटा मतलब उयो भइरहेको छ क्या त, एउटा टर्चर जस्तो भइरहेको छ क्या त। अन्त अहिले पनि अब यो आज हिजो घटना पनि एकदमै यो चाहिँ एकदमै त्यो नमिल्ने कुरा नै छ क्या त। मतलब कस्तो खालको कुरा भने अब मैले बदमताम म घरिघरि आएर त्यहाँको साथीहरूसँग मेरो दुश्मनी मोड्ने है, त्यहाँकोसँग साथीहरूसँग मेरो कुनै वादहरू हुने त्यस्तो चान्सै छैन नि त। म 2 वर्ष बादमा आज आएको, हिजो आएको हेर्नुहोस् है, 2 वर्ष बादमा।
यो तपाईँलाई लाग्दैन यो अब जुन प्रकारले एउटा विधानसभा चुनावलाई केन्द्र गरेर पहाडको स्थिति एउटा गर्मिँदै जानेछ, यो एउटा राजनीतिक प्रेरित घटना हो भनेर तपाईँ मान्नुहुन्छ? आजको जिटीमा तपाईँले के को माथि दोषारोपण मतलब के छ तपाईँको?
हेर्नुहोस्, अब मैले भनिहालेँ नि त, म टाढोको मान्छे हो। बदमतामसँग मेरो खालि कम्युनिटी बेसमा मात्रै सम्बन्ध छ।
मेरो जातिको त्यहाँ मान्छेहरू हुनुहुन्छ, त्यो कामको लागि म बेला बेला उहाँहरू आउनुहुन्छ, त्यो कामहरू म पनि आउँछु। तर 2 साल बादमा म आएको। अब त्यहाँको मेरो कम्युनिटी लगायत अरू कम्युनिटीसँग मेरो दुश्मनी केही पनि छैन, म चिन्दिनँ पनि प्रायः हो, मान्छे चिन्दिनँ पनि। अन्त अब अचानक यस्तो हुँदा चाहिँ अब मैले के भने न पोलिटिकल भनौँ भने पोलिटिकलसँग मेरो केही पनि छैन, हामी पोलिटिकल मान्छे नै होइन वास्तवमा सोच्यो भने। हामी त सिएमको डाइरेक्ट सिएमको अन्डरमा बसेर सिएमको भिजनलाई साकार गर्ने प्रयास गर्ने मान्छे मात्रै हो, होइन र। अन्त हामी कुनै पार्टीसँग संलग्न भएर त हामी काम गरिरहेको छैनौँ, होइन। अनि अब जिटिएसँग हामी मिलेर काम गर्दैछौँ डेफिनेटली, किनभने उहाँहरू पनि डेभलप गर्दैछ, हामी डेभलप गर्दैछौँ। अनि मुद्दा भनेको डेभलप हो, होइन। अनि त्यो एउटा कोअर्डिनेसनमा काम चाहिँ गर्दैछौँ। तर अरू पार्टीसँग त्यस्तो हाम्रो साँठगाँठ पनि छैन, टिएमसीसँग छ है, तर अरू अन्य पार्टीसँग साँठगाँठ पनि छैन, दुश्मनी पनि छैन। अन्त यो कस्तो मतलब अनसोसियल इभेन्ट्सहरू कस्तो मान्छेहरूले चाहिँ कस्तो यो असामाजिक तत्त्वहरूले चाहिँ यो काम गर्दैछ, बा उसलाई गराउँदैछ कि बा आफ्नै बुद्धिले गरेको हो कि, बा त हामीलाई हाम्रो जातिलाई हाम्रो सेड्युल कास्टहरूलाई अलिकति बढ्दै गरेको इम्प्रुभ गर्दै गरेको देख्नु नसक्ने जातिले हो कि, यसमा म कन्फ्युज छु
पछिल्लो कति कुन सालमा यो तपाईँको बोर्ड गठन भएको हो?
है। बोर्ड गठन भएको तपाईँको 1916मा हो, 2016को
16। हजुर हजुर
घोषणा त तपाईँको जुलाईमा भएको हो, तर नोटिफिकेसन चाहिँ तपाईँको 2016को सेप्टेम्बरमा भएको हो है।
हजुर
त्यहाँदेखि म स्मुथली काम गरिरहेको छु।
हजुर। यो त ज्यू।
जुन सरकारको भिजन छ त्यसलाई टेवा पुऱ्याउने, जुन मुख्यमन्त्रीको भिजन छ पहाडप्रति हाम्रो जातिप्रति जुन उहाँले माया गर्नुभएको छ र यत्रो हामीलाई काम गर्ने मौका दिनुभएको छ, सेवा गर्ने मौका दिनुभएको छ, त्यो उहाँलाई आदर गरेर उहाँको अर्डरलाई हामी जसले शिरपर राखेर काम गरिरहने मान्छे चेयरम्यान हो पहाडको लागि चाहिँ।
यो के गाडीको विवरण अलिक दिनुहोस् न, कति नम्बरको गाडी, कुन कस्तो थियो,
गाडी तपाईँको WB 74 AH 2268 हो गाडी चाहिँ। गाडीको डकुमेन्ट्सहरू गाडीमै थियो।
कुन चाहिँ कम्पनीको गाडी हो?
यो खकन मोटर्सको स्कर्पियो, महिन्द्रा स्कर्पियो हो।
स्कर्पियो। हजुर। इन्सुरेन्सको के छ, तपाईँले यसमा क्लेम गर्नु सक्नुहुन्छ?
इन्सुरेन्स चाहिँ तपाईँको अब छ इन्सुरेन्सहरू, इन्सुरेन्स सबै डकुमेन्ट्सहरू थियो।
हजुर।
अब अहिले त अब केही पनि रहेन। अब इन्सुरेन्स कम्पनीलाई सम्पर्क गरेर फेरि कागजहरू केही निकालेर गर्नुपर्छ होला। अब फेरि जसलै डकुमेन्ट्स नयाँ बनाउनु पऱ्यो नि त।
के सम्भावना छ कि तपाईँले त्यो क्लेम गर्नु सक्नुहुन्छ भन्ने?
जहाँसम्म लाग्छ अब अस्ति लकडाउनले गर्दाखेरि त सबै हामीले ट्याक्सहरू तिरेको छैन। अब इन्सुरेन्स पनि सायद मैले जहाँसम्म लाग्छ मलाई एक दुई चार महिना भएको छ होला जस्तो पनि लाग्छ। अब मैले राम्रो हेरेको छुइनँ। अब हामी बिजी हुन्छौँ, प्रायः प्रायः काममै बिजी हुन्छौँ, त्यसले गर्दा मैले त्यो राम्रो हेर्नु पाएको थिइनँ। र अब त अहिले त अनलाइन सिस्टम छ, अनलाइनमा अब कम्पनीसँग बसेर सरसल्लाह गरेर हेरेर त्यहाँदेखि थाहा पाइन्छ अब कहाँ चाहिँ तपाईँको कुन चाहिँ डकुमेन्ट्स फेल भएको छ छैन भन्ने कुरा। तर मोटामोटी डकुमेन्ट्स त सही नै हुनुपर्ने है जस्तो लाग्छ।
भनेपछि क्लेम गर्नु सम्भावना छ।
क्लेम गर्नु अब त्यो डकुमेन्ट्स हेरेर निकालेर मात्रै भन्नु सकिन्छ, अहिले भन्नु सकिँदैन, किनभने कतिवटा डकुमेन्ट्स फेल भएको छ, त्यो फेल भएपछि तपाईँको बा त क्लेम हुँदैन कि अप टु डेट थियो भनेदेखिलाई मैले पनि याद गरिरहेको थिइनँ। अप टु डेट थियो भने त तपाईँको क्लेम हुन्छ नै।
कि आज जुन चाहिँ तपाईँले पुलिसको लागि तपाईँको सुरक्षाको लागि के माग गर्नुभएको छ?
मैले केही माग गरेको छुइनँ, मैले माग गरेको छुइनँ। पहिला कालिम्पोङ एसपीलाई चाहिँ मैले गरेको हो। पहिला मेरो जुन घटना हुँदाखेरि त्यो अलिकति अब पुलिस फोर्स कम्ती हुँदाखेरि, अहिले पुलिस फोर्स कम्ती छ, एक दिन बादमा म तपाईँ आउँछु भन्दा त्यहाँ उहाँ ट्रान्सफर हुनुभयो, त्यहाँदेखि बादमा त मैले त्यस्तो केही गरेको छुइनँ।
के अपिल गर्नुभएको छ आज प्रशासनसित?
अब हामी सरकार पक्षमा बसेर काम गर्दैछौँ, अब हामी नै असुरक्षित भइसकेपछि अब जनताको के हालत हुन्छ होइन, यो एउटा बडो सोच्नै पर्ने विषय छ। अब सरकारको हातमा छ अब कानुन, पुलिस प्रशासन होइन, उहाँहरूले कस्तो प्रकारले सोच्नुहुन्छ। अब यो कुरा एसपी दार्जिलिङ, एसपी कालिम्पोङसम्म बात भएको छ, उहाँहरूले कुन प्रकारले मिलाउनुहुन्छ त्यो उहाँको अब हातको कुरा हो होइन। अब हामी माग्नु पनि सक्दैनौँ होइन, अब उहाँहरूले दिनुहुन्छ भने it's okay. अब उहाँले सिचुएसन देखिरहनु भएको छ, किन मेरो त यो दोस्रो घटना हो, उहाँले दिनुहुन्छ भने अलिक एक्सेप्ट छ, किनभने अब मेरो त अझै कालिम्पोङबाट पनि लगभग लगभग 2-3 घन्टा बाटो छ। लिङ्से भन्ने सिक्किम भएर भुटान छेउमा पुग्नुपर्छ, म भुटानको बोर्डरमा पुग्नुपर्छ। कोही बेला काम गर्दा त अफिस गर्दा रात 7-8 पनि बज्छ, राति हिँड्नुपर्छ, 3टा 4टा चेक पोस्ट क्रस गर्नुपर्छ होइन। धेरै जङ्गलको बाटो छ, अप्ठ्यारो बाटोहरू छ, हाम्रो पाहाडको बाटो काहीँ पनि राम्रो छैन। अन्त रिस्क त रिस्क नै छ, रिस्क छ। अब पुलिस डिपार्टमेन्टले कुन प्रकारले लिनुहुन्छ, कतिको सिरियसली लिनुहुन्छ, अब त्यो चाहिँ उहाँहरूकै डिपेन्ड छ।
अब मलाई दिनुहोस् सेक्युरिटी, दिनुहोस् कि दिनुहोस् भनौँ, म जबरजस्ती गर्नु म सक्दिनँ, किन उहाँहरूको पनि एउटा उयो हुन्छ होइन, व्यवस्था हुन्छ। अब कति छ, अब तपाईँको पुलिसहरू कति छ वा सर्टेज छ कि वा के छ कि, अब इलेक्सन पनि आउँदैछ। र पनि अब यसो कसैले मारिदियो भने पनि अब खबर पुऱ्याउने मान्छे चाहिँ होस् न होइन। एउटा गार्ड छ भने एटलिस्ट त्यसले खबर त पुऱ्याइन्छ, केही न केही सेभ त गर्छ, त्यति चाहिँ हुन्छ होला भन्ने चाहिँ म आशा गर्छु।